साथीहरू, अब चाहिँ हामी घाँस काट्न लाग्यौँ।
नबाङ्गो के
घाँस काट्नको लागि हिँड्यौँ है, हिँड्यौँ।
ओ के हो?
के हो?
ओ कुत्रुले
भन त कान छोडी, के भन्दै थिइस् अरे? बोल।
मैले यसरी बनाउने भने होइन के,
कसरी बनाउने? चुप लागिकन हिँड, मैले जसरी बनाउँछु त्यसरी। मेरो मोबाइल हो, मेरो खुसी।
बोल्नु पाएँ? सक्यो
मेरो मोबाइल हो।
सक्यो कि
अनि कसरी बनाउने, के बनाउने सबै कुरा मलाई सिकाउनु पर्छ।
म भनेको के, अब तैँले बनाइस् नि, अब मेरो लागि बनाइदिए भनेको यो यति क्लिप राख होइन, अब मेरो लागि बनाइदिएन अनि मलाई सेन्ड हाट
केरा पनि कति खान सकेको होला, म त छक्कै परिसकेँ। अघि नै ल्याइदिएको कसैले थियो त्यो केरा कति थियो भने 2 दर्जन जति थियो होला, यसले 20वटा जति खाइसक्यो, अब बाँकी 4वटा मात्र छ होला।
सिधा पारे मेरो लागि बनाइदिए। अब त्यो आइज आइज
के आउनु नि? हेर्नु है साथीहरू, म चाहिँ घाँस काट्न हिँडेको हेर्नु सक्नुहुन्छ।
गाउँमा एकचोटि आउँछ अनि घाँस काट्न।
हँसिया अनि यो आज झन् अब यो आज चाहिँ
उफ लाइज अल्छीमा लाग्दो
स्पेसल रूपमा यो पनि छ, किन भन्दाखेरि काटेको भिडियो बनाउनलाई।
कसम, यसलाई त म त मेरो छोरी भए त यसले नै मारिदिन्थ्यो होला।
कस्तो कुरा गरेको यसले, अचम्मै छ। उसको छोरी अरे कति न दिदी हो, दिदी आमा बसेको को हुन्छ थाहा छैन।
तेरो दिदी चाहिँ म हुनुपर्ने, कति झापड चाहिँ खाइसक्थिस्
त्यसो भए म झापड हान्नु
त। यस्तो भन्नु खोजेको, म तेरो दिदी भएको भए त तै होइन।
दिदीले हान्ने भनेर
मैले भन्नु खोजेको तैँले बुझ्दै बुझिनस्, आधी बिचमा बोल्नुको बेफाइदा यही हो क्या।
बढी बोल्छ
मैले भन्नु खोजेको मै स्वयं के मेरो यही पर्सनालिटी, म चाहिँ दिदी भएको भए तैँले कुटाइ चाहिँ खान्थिस् क्या।
हान्थे त्यही भएर तैँले कुरा खान्छ
तेरो पर्सनालिटी फेरि त्यस्तो खालको छैन भन्नु खोजेको क्या, सोझो सोझो खालको छ भन्नु खोजेको।
नकराइ
अब नरिस न, नबङ्गिज न, फेरि बाङ्गो नभन्न त सुहाउँदैन त।
बढी बोल्छ। हेर्न उपर गोरुहरू
गोरुहरू हेर्नु पाएको छैन, अघि बिहान यिनीहरूसँगै बसेर आएको म।
कुरौटे दाइले
यिनीहरूलाई यो बोकेर लिएर आइज, बोकेर आइज।
कुरौटे भन्छ कि कुरौटे भन्छ हौ त्यो? चुरौटे भन्छ कि कुरौटे भन्छ?
अब मलाई त्यस्तो गीतहरू कहाँ थाहा हुन्छ त।
चुरौटे दाइले।
काम चाहिँ गर्छ, मैले भनेको मान्छ, त्यही मात्र बानी मनपर्छ, अरू त केही मन पर्दैन साथीभाइहरू।
ए पानी पर्नु थालेको।
कस्तो यति यति पानी परेको पनि थाहा पाउँछ हौ, मलाई त थाहै हुँदैन त। म त काम गर्न आएको,
ओइ म कस्तो देखिरहेको छु यहाँ त हरियै पुरै
यहाँ त पासपोर्टको फोटो खिच्न आएको जस्तो।
खाएन त नि। ल
यसको चाहिँ साथीभाइहरू म चाहिँ अचम्म लाग्छ, यसको आँखा चाहिँ के भएको क्या, यसको आँखा, यसको आँखा
लु यिनीहरूले चाहिँ घाँस के दुइटै आँखा त्यस्तो छ।
अँ
ल आँखा पाकेछ नि त नि।
खोइ अर्को ए यसको अनुहार जतिको, यसको आँखा जतिको त राम्रो त मलाई त केही लाग्दैन साथीभाइहरू।
घाँस यिनीहरू
कति राम्रो नि, कति राम्रो चाहिँ आँखा।
भरिको छ राम्रो भन्दै बस्छु त्यो भिडियोमा त कति नराम्रो। गोरुलाई सोमबारै गरेन छन् भन्छन् होला।
देखाएकै हो कि साँच्ची नै गर्ने हो, देखाएकै होला।
नगर है धेरै, चुप बढी बोल्छ।
अब यस्तो पानी छ, पानीमा अब
यसले खाँदो रहेछ, त्यसले चाहिँ खाँदैन रहेछ नि त। अनि त्यही भएर
साथीभाइहरू यिनीहरूलाई नदिएको चाहिँ होइन, दिएको होइन, त्यति त्यति घाँसहरू नाश पारिदिन्छन्। यहाँ यति घाँस छ बिहान हालेको जस्ताको तस्तै। अनि बाख्राले चाहिँ के गरेको होला यिनीहरू घुमेको अरे। अनि हाम्रो चाहिँ तल अर्को तल हाम्रो अर्को ऊ पनि छ, हाम्रो गोरु छ, मतलब बाछा छ। अनि त्यो बाछालाई पनि ओइ कस्तो दिनु नआएको, उल्टो सुल्टो हाल्नु पर्दैन,
उल्टो सुल्टो त हानेको छु त। चुप।
दिनु पनि आउँदैन। देख्नुभयो, नाटक गरेकै हो यो त, लिन आएको भए चाहिँ अँ है भन्ने हुन्थ्यो।
होइन, नाटक नगर है बढी। मलाई कस्तो सागको तरकारी खानु मन लागिरहेछ क्या, साग नै पुग्दैन खानु।
त्यत्रो सुँगुरको उसको थुतुना चबाई चबाई सब लास्टमा साग।
यो बाख्राको चाहिँ आँखा पाकेछ, यिनीहरूलाई पानीमा त के खान्छ होला।
यस्तो छ।
उताको घाँस चाहिँ छोडेर यता चाहिँ तानिँदैछ। यो बिसन्चो रहेछ नि त, यो पनि खाएन।
त्यो हाल्दै उ त्यो पनि हाल्दै के, उ त्यो माथिको बाख्रा घाँस पनि हाल्दै यिनीहरूलाई अलिक माथि माथिको हाल्दै। ओए अरे भन्छु नि, यसले फेरि बनाइदिएको रे। यहाँ आइज, भिडियो बनाऊ ल।
यो गर्नु कि क्या, यो
आउँदैन हौ यसलाई बाँध्नु।
नाटक
नाटक हो कि होइन? नबान्नु।
सब बढी बोल्छ कति न। यो गोरु चाहिँ बिसन्तुकी रहेछ क्या, उयो दिएको यो कुँडो त्यो पनि खाएन। अर्कोले चाहिँ यो चाहिँ अलिक राम्रो पनि छ, यो खाँदो पनि रहेछ। जे पनि खाने मान्छे अलिक मोटो घाटो हुन्छ नि मान्छे पनि त्यस्तै। यो गोरु पनि बढी मिठो मिठो खोज्दो रहेछ, अनि त्यही भएर जिउ पनि नलागेको रहेछ, खोङ्रिएको छ कति न उसले चाहिँ
मुत्नु आउँछ हौ यहाँ बाख्राको बच्चा, अचम्मै हो यो।
त जस्तो रहेछ नि। अनि बाख्रालाई चाहिँ अनि
अहिले तलदेखि काटेर ल्याइदिनुपर्छ कि।
यताको पनि बाँकी छ नि
अब सिधा पारेर मलाई बनाइदिएन, अब सिधा पारेर मेरो पालो के।
के। अब पानी पर्नु थाल्यो, के गर्ने होला, घाँस काट्नु भनेर आएको, फेरि यस्तो भयो। हेर्नुहोस् त, हामीले 2064 साल हो कि 63 सालमा हो यो सुन्तलाहरू रोपेको, यत्रो ठुलो ठुलो भयो यत्रो यत्रो।
पानी खाए छैन, काँक्रा भए पनि हुन्छ।
मम्मी, मैले त रोपेको होइन, मम्मीहरूले, बुवाले मम्मीले रोप्नु भएको है। अनि हाम्रो पुरानो सुन्तलाको, पुरानो सुन्तलाको बोट चाहिँ यहाँ जम्मा यो हामीले जग्गा किन्दाखेरि, बुवाले जग्गा किन्दाखेरि चाहिँ 6वटा मात्र थियो ठुलो ठुलो रुख। अनि त्यसपछि यस्तो रुखहरू रोप्नु भएको, सानो सानो थियो, सानो सानो क्या, यो खोर्सानीको बोटहरू जत्रो थियो होला, यस्तो यस्तो थियो होला। अहिले यति ठुलो भएर फल दिन थालेको छ। अब चाहिँ साथीहरू, आमामा कस्तो कोपिला खाइदिएको हौ यो कान्छी त, कस्तो खालको त्यति सानो कोपिला चाहिँ किन खानु? मलाई त यसको बानी त मन पर्दैन है यस्तो बानी चाहिँ।
बानी नै हो क्या मेरो। अब भयो कि विद्या, अब मेरो,
अनि होइन यति धेरै क्या, यति धेरै भइरहेछ अहिले चाहिँ। यस्तो लौ गाछ भन्नु हुँदो रहेछ, मतलब नयाँ नयाँ बिरुवाहरू यस्तो भइसक्यो। अब चाहिँ के अरे फल दिन थालिसकेको छ। साथीहरू, मम्मीहरूले रोप्नु भएको यहाँ तल भदौरे बोडी, यता चाहिँ किर्नेमा बोडी भन्छ, टमाटर लगाउनु भएको थियो पहिला, अनि त्यसमै फेरि पछाडि यस्तो उगाउनु भएको रहेछ।
अब मेरो क्या। ओइ हँसाउँदैको हो क्या हो? त्यस्तो हेर्नु त तपाईँको क्या केही देखाएको छैन, नछोएको ल है है भनेर छोडिदिए जस्तो गर्छ त।
अनि त्यहाँदेखि त्यस्तो त्यस्तो
यहाँ म काँक्रा खाएको बनाउँछु भने
चुप, के को काँक्रो खानु पर्यो?
त्यो होइन क्या, अर्को सीतापात। ओइ काटै त्यो।
फर्मालिटी पुरा गर्न गएर हेर्छ मेरो भिडियो हुँदैछ कि छैन, हुँदैछ कि छैन हेर्नु न। तँले बनाइदिन्छु भनेर आएको म
यस्तो के हल्का यस्तो हो।
भइरहेछ, राम्रै आइरहेको छु।
राम्रै छ यस्तो त,
आमामामा दिए है फेरि।
तर मेरो जुत्तै पो रहेन खाएको, चप्पल लगाएर जानुपर्छ।
कति गते, 20 गते जानु पर्ला, अनि 21 गते,
21 गतेदेखि त मेरो क्लास सुरु हुन्छ के, भोलि जानु।
21 गते तेरो बाजे भन्न।
तैँले सोचेको कि उता उतै जानु भनेर, तर म चाहिँ यहाँ घरमा आउनुपर्छ फेरि। बरु यहाँ घरदेखि सामानहरू लानु परेन, भोलि जाउँ, भोलि जाउँ अनि भोलि नै आउँ।
कसरी के भोलि कति गते हो र?
16, आज 17 गते, आज भोलि 18।
मम्मीहरू मम्मी त भोलि त ऊ पो जानुहुन्छ त सत्यवचनमा।
त्यो ऊ खाँदैन के, झार घाँस खाँदैन, यता काट्न। भोलि शनिबार हो,
म सत्यवचनमा जानुपर्छ भन्नुहुँदैछ मलाई पनि।
भोलि सत्यवचनमा जानुहोस् न त। यसो जिस्काउँदै जानु पर्छ यस्तो बुढीलाई, यसो जिस्काइदिनु पर्छ। त्यो त काटिहाल्छ, काटेँ फेरि पुरै हेरेर।
जान भनेको एकचोटि
ए म फेरि काम गर्नु थालेपछि यस्तो काम गर्छ।
देखिएको रहेनछ होइन?
होइन यस्तो घुमाउनु।
देखिए
हजुर देखिनु भयो, अब म पनि देखेँ।
आफू देखिने त बनाइहाल्छ नि।
सही मात्रै देखिने बनायो भने तर टाउको देखिँदैन, के गर्नु त। अनि
त्यो फुल रोप्नु भएको होला है
हजुर, तर तिहारमा हुँदै
तिहारमा त। अब त किन गइहाल्नु त?
पढाइ हुन्छ नि त, पढाइ भयो नि त।
हे भगवान्, फेरि कहीँ नभएको पढान्दास पढान्दास, ओ my God,
होइन त्यो अर्काको त अनि गाह्रो हुन्छ।
पढान्दासलाई फेरि एक दिन छुटाउनै नहुने अरे फेरि।
एक दिन छुटाउनु नहुने होइन, त्यो जति छुटायो त्यो मेरो लागि हो कि, बुझिनस् भनेको। मैले त्यत्रो पेमेन्ट गरेको छु पैसा, अनि त्यही भएर
म गर्नुपर्ने अब।
तैँले हेर्दैनस् मेरो हरेक कुरा हेरेको छस्, तर भन्दैनस् र त।
कलर रहेछ।
तारिफ गर्दा तरकारी त्यति मिठो लागेको रहेछ बाबा, तारिफ छैन।
तारिफ चाहिँ किन गर्नु त अनि?
आमा हाम्रो रुममा त मैले मिठो बनाउँछु नि त, यस्तो तारिफ गर्छन् तिनीहरूले मेरो।
तारिफ चाहिँ किन गर्नु? मैले सेकेन्डचोटि खानु पाएको भए चाहिँ तारिफ गर्थेँ।
त्यो भन्ने भने मात्र फर्स्टचोटि मेरो त मुखमा तारिफ आइहाल्छ यदि मिठो छ भने, मिठो छैन भने फेरि
को नि मेरो त कहिले गरेको छैन है।
आउ तैँले मिठो बनाउँछस् त,
म लौ म त्यसो भए के खान्छस् त म अबदेखि?
औ जबरजस्ती त्यो त अचार बनाएर खान्छ।
ल ल ल ल त्यसो भए अबदेखि म
त्यो त देखेको छैन होला है विद्यालयहरू नगर
ल ल अब त म बनाउँदिनँ, त आफै पकाएर खुवा मलाई।
नबना न त। अब अहिलेसम्म त्यही गर्छु।
हो कि कहाँ?
त्यो त डिलेट हाने,
ए अँ त्यस्तो।
त्यो त त्यसो हेर न फेरि हुन्छ,
हामी चाहिँ आज बाटो फाड्ने काम गरिरहेछौँ, मतलब बाटो सफा गर्ने काम गरिरहेछौँ। घाँस पनि काट्ने, बाटो पनि सफा गर्ने। यही बाटो हिँड्नुपर्छ भने किन बाटो सफा नगर्ने कुरो। म बोल्दाखेरि चाहिँ तँलाई चाहिँ के चाहिँ हुन्छ हौ? यसलाई तँलाई किन लाज लाग्नु क्या?
लाज लाग्छ किन
म बोल्छु उसलाई लाज लाग्छ। हेर्नु न गाइस, मलाई के साह्रो हेपेको कि यसले मलाई रिस उठ्छ, पक्कै दिनु जस्तो रिस उठ्छ।
मलाई थाहा छैन। त्यता कच्याको ठुठुको
खासमा उसले भन्नुपर्दाखेरि चाहिँ म दिदी भएको भए तँलाई म तँ बहिनी भएको भए हान्थेँ भन्छ। त्यसरी नै म पनि उसलाई हान्नु चाहिँ पर्ने हो क्या खास चाहिँ।
तेरो स्वभावै त्यो खालको मान्छे होस् के त, त्यही भएर मैले त्यो भन्नु खोजेको।
तर मेरो
तैँले चाहिँ अर्कै बुझिस्, मैले लाग्दैछ कि ओहो यसले त मलाई हेपो भनेर, तर त्यो होइन।
चुप अँ हेपिरहेछ मलाई, हेपिरहेछ हेपिरहेछ
मैले तँलाई हेपेको भए तै फेरि thank you के भनिसक्छु।
हो हेपिरहेछ।
होइन म अलिक स्ट्रिक्ट खालको छु जस्तो लाग्छ कि मेरो।
कस्तो राम्रो मौसम है, मतलब यो के हरियाली साह्रै राम्रो लाग्यो मलाई त यो। म पहिला पहिला यही बारीहरूमा घाँस काटी हिँड्ने मान्छे, काम गरी हिँड्ने मान्छे, अहिले म कहाँ कहाँ पुग्नुपर्छ, कहिले काहीँ आएर यसरी नै त्यसरी नै म घाँस काट्नुपर्छ। दुःख छ जिन्दगी, दुःखैमा बित्यो।
तँलाई घाँस काट्ने बित्तिकै दुःख, भगवान् म त बचाउ है।
अयो अथा अहिले चाहिँ यहाँ सबै बोडीहरू लाउनु भएको रहेछ।
यो त धेरै राम्रो सुख काम
अब अघि बिहान चाहिँ यो यही बोडीको तरकारी चाहिँ कस्तो मिठो लागेको थियो। अब फेरि भरे बेलुका फेरि बोडी नै पकाएर खाने, बोडीको तरकारी खाने भनेर सोचिरहेको छु। त्योदेखि लबर जस्तो मान्छे भयो हौ, लबर जस्तो मान्छे अरे, लबर जस्तो यो सेल्फी हामीले चाहिँ बाटो सफा गरिसक्यौँ यतिको काटेर होइन, डोकोमा छ, उ यहाँ माथि पनि छ।
होइन त्यही त।
अब चाहिँ फाइनल्ली हामीले चाहिँ टक्कसँगले के भन्छ घाँसको भारी पुऱ्याइसक्यौँ, बाटोहरू सफा गऱ्यौँ। अब अझै यता तलतिर पनि अलिकति छ बाटो सफा गर्ने, तर यतिसम्म यतिले भारी पुगिहाल्यो। यहाँ माथि पनि काटेकै छौँ क्यारे, त्यही भएर
मैले चाहिँ किन अलिक धेरै काट्नु खोजेको भने भोलि हामी मासतिर गयौँ भने, बिरामी हेर्न गयौँ भने बुवाहरूलाई गाह्रो हुन्छ भनेर काट्नु भनेको के। मैले त्यही भएर चाहिँ धेरै काटौँ भनेको। अब तिमीले सोधिहाल्दैछौ काट्ने
कति आमा अहिले कुरा बनाएको हेर न, मैले अब भारी पुग्छ भनेर पो सोधेको थिएँ, नकाटौँ भनेर मैले भनेको चाहिँ छैन नि।
ल काटौँ न त।
फेरि कस्तो कुरा बनाउनु त यसले मलाई ओपन च्यालेन्ज गर्दैछ, अचम्मै लाग्छ यसले मलाई कुट्छ अरे हौ।
ऊ त्यो मैले ऊ त्यो चाहिँ आइज नि त खेल्ने, ल आइज पल्लो ल
बाफ्रे, जतिखेर पनि बलको कुरा गर्छ हौ, अचम्मै छ। हेर्नु त लिखुरी न लिखुरी छ यो मान्छे, तर लिखुरी भयो भने जतिखेर पनि आइज ओपन च्यालेन्ज भन्छ। साँच्चै हानिदिउँ कि क्या हो?
हात लडाइ खेल्ने त क्यामेरा अन क्यामेरा अन क्यामेरा ल आइज हात लडाइ खेल्नु।
खेल्छु क्या गर्छु, चुप बढी अब भयो। एउटा भारी लाउनु सकिनस्
नाटक नगर्न,
कस्तो? म यति धेरै बोडी टिपेर ल्याइसकेँ।
सिधा पार विद्या, सिधा पार। अब म बोकेर गइहाल्छु,
घाँस बोक्न साह्रै रहर गर्छिन् क्या, त्यही भएर मैले घाँस बोक्न म बोक्छु म बोक्छु भनेको मान्दै मानेन, अनि त्यही भएर उसैलाई भारी बोक्न लगाएर हिँड्दैछु।
सिधा है।
साथीहरू त्यस्तो हो क्या कुरा, भारी बोक्न धेरै रहर गर्छिन्, सायद पहिलाको जुनीमा गधाको जुनी थियो होला सायद, त्यही भएर। खानै छ के गर्नु कर्ममा, घाँस दाउरा मेला र पातैमा। मेरो गोरुको हालत यस्तो छ
अब यसलाई
बिचरा, खुट्टा पनि बाङ्गिएको होइन,
धेरै बनाउनु थालेको छ है।
पहिलाभन्दा अझ धेरै उ भएछ नि। के भएको होला है यो खुट्टा, यस्तो गोरुको यस्तो हुन्छ खुट्टा,
ऊ त्यहाँ थियो क्या, ऊ त्यहाँ पर थियो क्या, मैले यहाँ सारेको।
मतलब यस्तो खुट्टा चाहिँ किन भएको होला?
किन भएको नि अब जन्मजातै यस्तो होला नि त
जन्मजात त होइन, पछि नै भएको, बुवाहरूले किनिसकेपछि भएको क्या
भनेपछि यसको घुँडा दुख्ने भयो।
यस्तो भयो।
आमामामा के साह्रो बङ्गाको, आमामामामा
यो गोरुको रोग कसरी यस्तो भएको? के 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 भनेको अरे, के भनेको अरे?
म किन यहाँ माथि पसेको होला साथीभाइहरू, केही रोग लागेर हो कि भनिदिनुहोस् है।
खै नकराइ सधैँ जोक गर्छ जे कुरामा पनि।
जोक त गर्ने हो त नि, को सिरियस भइरहेको छ रातभरि दिनमा।
म सिरियस छु, यो गोरुको खुट्टाको अवस्था देख्ने बित्तिकै म सिरियस छु। त चाहिँ भने के भनेको त्यस्तो?
आमामा मलाई फेरि नराम्रो यतिखेरै बनायो, यो गोरुको हालत देखेर म भिडियो होइन, म त्यसको लागि खानेकुरा काटिरहेको थिएँ कि।